म चाहिँ जाँदैछु हस्पिटल। हस्पिटल जानुपर्ने छ।
आँखा दुख्छ।
आँखा दुख्छ? तिमीलाई कसले भन्यो तल जान?
मामा।
मैले भनेको थिएँ तल जान। बल्ल बल्ल एक महिनामा एक जोड कुर्ता सुरुवाल सिलाइदिएको, त्यही पनि त।
धुन्छु।
खेल्ने कि नै भन् पहिला।
धुन्छु।
धुनी भयो किन खेलेको त?
धुन्छु।
गुड मर्निङ साथीहरू, जोजोलपा दर्शन नमस्ते साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा चाहिँ म उपस्थित भइसकेकी छु हजुरको माझमा एउटा नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। धेरै लामो समयपछि मैले आज भिडियो बनाउँदैछु। डेली भिडियो बनाउने भनेको के हो के हो के टाइमै नमिलेको कि मेसो नमिलेको कि के हो के हो, त्यही भएर आज बनाइदिनु त भनेर यसो बिचबिचमा अपडेट त दिनु पर्यो साथीहरूलाई। त्यही भएर आज चाहिँ म नयाँ भिडियोको साथमा हजुरहरू सामु आइसकेकी छु। हजुरहरूलाई के कस्तो छ आशा छ हजुरहरू सबैजना एकदमै स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला, एकदमै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। तर आज म चाहिँ जाँदैछु हस्पिटल। हस्पिटल जानुपर्ने छ। हस्पिटल चाहिँ यहाँ नजिकै छ, यहाँबाट देखिन्छ, हाम्रो घरबाट देखिन्छ। यहाँ देखिएछ कि नै खै क्यामेरामा, अलि क्यामेरा क्वालिटी अलि राम्रो छैन हेर्नु साथीहरू। यो चाहिँ हस्पिटलको गेट हो, यहीँ छतबाटै देखिन्छ हस्पिटल, नजिकै छ। अनि त्यही भएर के अरे तता आउन लाग्नुभएको छ तारतालदेखि। अब उहाँबाट आउँदासम्म यहाँ लाइन भिड हुन्छ नि त पर्चा काट्नलाई, त्यही भएर पर्चा काटेर राखिदिएँ, म आउँदैछु भनेर बिहान फोन गर्नुभएको थियो। त्यही भएर म चाहिँ जाँदैछु अब पर्चा काट्न। 9:30 बजे नै हेर्नु यति लामो लाइन भइसक्यो, कति बेर बस्नुपर्ने हो लाइनमा थाहा छैन। सो अब चाहिँ म जान्छु हस्पिटल। नानी चाहिँ रेडी भएर तल गइसकेँ, नानीलाई पनि लिएर जानुपर्छ, फेरि यहाँ एक्लै छोड्ने कुरो भएन, घर कोही हुनुहुन्न। सो अब चाहिँ म जान्छु, आमा छोरी जान्छौँ अब हस्पिटल। सो गाइज बिहानको 9:30 बजे आउँदा पनि यति लाइन भइसकेको छ, थाहा छैन पालो कतिखेर आउँछ। अब हामी पालो कुरेर बसिरहेका छौँ आमा छोरी। सो गाइज म चाहिँ हस्पिटल गएर आइसकेँ, तता यहाँ आइसक्नुभयो, ब्लडहरू दिएर जाँच के भन्छ चेक गराएर ब्लड दिएर आउनुभएको छ। अब 2 बजे रिपोर्ट आउँछ। अनि ततालाई जचाउनु त होइन, माङलाई, सासूलाई, तताको सासू माङलाई, सासू आमालाई जचाउन आउनुभएको। महिना महिनामा आउनुहुन्छ नि त, अनि आज नि आउनुभएको। अनि त बहिनी घर आउनुभएको, यहाँ मेरो कोसेली ल्याइदिनु भएको छ मलाई।
खाना खान बसिरहेको।
यत्रो कटहर कहिले खाएर भ्याउने हो मैले। यो पनि कटहर, यो पनि कटहर, यो चाहिँ साग ल्याइदिनु भएको छ तताले। अनि अब उता मल्जु घरतिर जाने, मल्जु घर पनि यहीँ नजिकै छ, त्यही भएर मल्जु घर जाने अरे। अनि ए मल्जु घर पनि कोसेली बोकेर जान लाग्नुभएको छ, कटहर ल्याइदिनु भयो रहेछ। गाइस हाम्रो तताको कोसेली हेलो भन्नु। ल आउनु जाऊँ। ल अब चाहिँ हामी मल्जु घर जान्छौँ, माङ चाहिँ एकछिन आराम गर्नुहुन्छ। ल हेलो भन्नु मेरो गाइजहरूलाई।
हाई।
ल जाउँ। ल त साथीहरू, अब के अरे माङको रिपोर्टहरू पनि आयो, अब जाने बेला भयो तताको,
टाटा बाई बाई भन्ने बेला भयो।
टाटा बाई बाई भन्ने बेला भयो अब। ल खै माङ कता जानुभयो? दिनभरि घाममा बस्यो, कपडा छोडेर जानु होला फेरि। बल्ल बल्ल एक महिनामा एक जोड कुर्ता सुरुवाल सिलाइदिएको, त्यही पनि धन्नै बिर्सेर जानु लाग्नु भएछ।
छिटो सिलाइदियो अर्को महिना आउँदा सबै। ल बस ल।
ल बाई बाई, राम्रोसँग जानु। अटो आउने हो कि नै, कतिखेर आउँछ? ल माङ बाई बाई। कहाँ गएर आउनुभएको हजुर?
धुन्छु।
यहाँ यहाँ यो के गरेको भन् त मलाई पहिला, यो के गरेको? के गरेको यो? कसले खेल्न भन्यो यस्तो? हेर्नु है भगवान्, तलदेखि माथिसम्म पुरै खरानी खरानी, माटो माटो। न तिमीले के गरेर आएको भन त तल गएर? हाँ छोरी, अब झारेर जान्छ? पुरै पसिना पसिना भएर हेर त खुट्टैभरि जताततै खरानी खरानी दलेर भगवान्। तताहरू जानुभयो, म त कपडा धुन थालेँ, ऊ त तल गएर।
गयो।
हे भगवान्, के गरेको तिमीले? म यहाँ कपडा मिचेर भ्याएँ, कहाँ गएपछि छोरी भनेर खोज्न गएको त। लौ छोरीको पारा त तल गएर खरानीमा भुतभुती खेलेर राम्रो भयो। अब के गरेको यस्तो यो? हाँ के गरेको भन त? तिमीले के गरेको यो? चलाउनु हुन्न। तिमीले के गरेर आएको भन त पहिला मलाई। हाँ छोरी, यता हेर, के गरेर आएको तिमीले? हाँ, के गरेर आएको भन त?
लगो।
के लाग्यो?
जो मलाई।
मोबाइलमा फोहोर लाग्यो? अनि यो आफ्नो जिउभरि लागेको फोहोर चाहिँ देखिन्न? अब झारेर जान्छ? अब के गर्ने हो? छोरी खेलिरहेको छ भनेर म आरामले आफ्नो कपडा धुन थालेँ यता बसेर, ल मिचेर भ्याएँ। अनि कता गइछ छोरी भनेर खोज्न जान्छु त ल छोरी त यस्तो पारामा। भगवान्, अब नुहाइ नुहाइ गर्ने हो कि होइन?
गर्छु।
गर्छ? अब खेल्छ कि नै यस्तो फोहोर? अब खेल्छ खेल्दैन भन त? अब खेल्ने कि नै यस्तो गन्दा, यस्तो यस्तो खरानी गन्दा खेल्ने कि नै?
धुन्छु। धुन्छु।
धुन्छु अनि धोएपछि फेरि खेल्छ कि नै?
धुन्छु।
खेल्ने कि नै भन पहिला।
धुन्छु।
धुने भए किन खेलेको त?
धुन्छु।
अनि फोहोर गन्दा भन्ने थाहा रहेछ त किन खेलेको?
धुन्छु।
के भनेको?
धुन्छु।
धुने हो कि नुहाउने हो? धुने हो, नुहाउने होइन?
धुन्छु।
म तिमीलाई भित्र बस पङ्खामा भनेको त, अनि तिमीलाई कसले भन्यो तल जान?
धुन्छु। मामा।
मैले भनेको थिएँ तल जान?
मम्मी।
हजुर।
धुन्छु।
आफै धु, अझ हेर्न गएको आफै। के भयो? छानी राम्री भयो अब नुहाएर? हो मेरो छोरी राम्री भयो?
आँखा दुख्छ।
आँखा दुख्छ? किन दुख्छ?
स्याम्पू।
ए स्याम्पूले आँखा दुख्छ? ओइ नक्कली। Bye bye साथीहरू, यस्तै भयो आजको दिन चाहिँ। तता पनि जानुभयो। अनि माङको रिपोर्ट अब अघिल्लो महिनामा चाहिँ सुगर एकदम हाई देखाएको थियो, त्यही भएर अनि फेरि यो महिनामा पनि आउनुभएको थियो। महिना महिनामा चेकअपको लागि आइराख्नुहुन्छ। अनि अहिले चाहिँ अलिक कम भएको रहेछ, सुगर लेभल अलिक घटेको रहेछ, त्यही भएर डक्टरले औषधि पनि अलिक कम गरिदिनु भएछ, औषधि घटाइदिनु भएछ। सो अरू सबै ठिकै छ, राम्रै छ भन्नुभयो अरे डक्टर साहबले। अनि यस्तै भयो आजको दिन। हस्पिटल ओह्रो तोरो ओह्रो, घरि रिपोर्ट, घरि ब्लड दिन जाने, घरि रिपोर्ट लिन जाने, घरि औषधि लिन जाने, ओह्रो नजिक भएर ओह्रो दोहोरो गरी। अब टाढा भएको भए त दिनभरि हस्पिटलमा बसिरहनु पर्थ्यो नि त। अनि घर नजिकै छ हस्पिटल, अनि त्यही भएर सजिलो भयो। ओह्रो दोहोरो दिनभरि ओह्रो दोहोरो गर्दै जाँदै आउँदै गर्दै यस्तै बित्यो हाम्रो दिन चाहिँ। अनि हजुरहरूको दिन चाहिँ के कस्तो भयो? आशा छ हजुरहरूको दिन पनि एकदमै राम्रो भयो होला, रमाइलो भयो होला भन्दै अनि भिडियो हजुरहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव पनि दिनुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भिडियो के कस्तो लाग्यो यसो सल्लाह सुझाव कमेन्टमा दिनु होला। त्यति लामो भिडियो त बनाएन आज, अब हस्पिटलमा त्यो राइँदै हिँडेको भिडियो पनि के बनाउनु भनेर आएको गएको भिडियो त्यस्तो ओहोरदोहोरो गरेको पनि के बनाउनु केही थिएन। अब सबै यता नि बिरामी उता नि बिरामी, जता हेरे नि बिरामी, मान्छेको लाइन मात्रै थियो साथीहरू। त्यही भएर त्यस्तो लामो भिडियो केही बनाएन। सो हजुरहरूलाई यसो जानकारीको लागि मात्रै सानो भिडियो, छोटो भिडियो बनाएको थिएँ। के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। धमाङ जानुभयो, ला धमाङले काँटा बिर्सेर जानुभयो। ए धमाङले काँटा लानु भएन भन्दैछ मेरो छोरीले। सो यति भन्दै यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, thank you so much भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.